ढुङ्गा चाहिँ फेरि के हो, अब युट्युबको पैसाले मलाई खातो नि त बनाउनु पऱ्यो नि त। सिमी भोलि यस्तो कागेर लागेको खै मान्छेले खाना पाइन्न यो। धन्न झारेर भ्याइयो ढुङ्गा, न यहाँ पानी गाडी जान्थेन। हामीले सिमेन्ट हाल्यौँ, बालु। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल डुल्न धेरै डुलियो, अब आजबाट काम गर्ने भनेको काम चाहिँ के गर्ने भन्दा आएर रूपाहरू चाहिँ जान्छन् बगानतिर। आमा आउनु थियो हिजो उम्लोघरबाट, रूपा बिट्टु आमा तिनजना भएर कोदालो लिएर हिँड्ने बगानतिर। म चाहिँ ढुङ्गा बोक्न जाने हो। ढुङ्गा चाहिँ किन भन्दाखेरि यहाँ हाम्रो मलखातामा खाल्टो गाडी घुस्ने खाल्टो छ यहाँ। अनि यो गोबर फाल्दा यहाँ त ढलाइ गरिदिनु पऱ्यो, अलिक सजिलो हुन्छ गोबर सोबर तान्न भनेर ढुङ्गा बोक्न पऱ्यो। आज एक दुई गाडी ढलाइ चाहिँ भोलितिर हुन्छ कि, अब त ढुङ्गा सुङ्गा बोक्न पऱ्यो। को को हुन्छ नि त, केटाहरूलाई बोलाउनु पऱ्यो एउटा दुइटा। करण छ माथि, करणले जानु पऱ्यो, गौनले जानु पऱ्यो भनेको मानुहरू घाँस काटेर अझै पनि आएनन्। दाना पानी पनि दिन आउनुपर्छ फेरि। अनि त्यही भएर अझ काम गर्ने कताडा हुन्छ। धेरै डुल्यो अस्ति अस्ति 2-3 दिनसम्म डुल्यो, 2 दिन भन्दा एक दिन 2 दिन 3 दिन डुल्यो। आज पनि घाम लाग्छैन, आज शीतल छ मौसम चाहिँ। मौसमको जानकारीको लागि चाहिँ आज शीतल छ, घाम लागेन। बिहानबाट नि घाम लाग्यो, बिहान एकैछिन घाम लाग्थ्यो, अहिले घामै लाग्छैन, शीतल शीतल छ। आज काम गर्ने दिन परेछन्, भगवान्ले पनि काम गर्ने दिन पार्छन्। ढुङ्गा बोक्ने यहाँ तल गएर भनेको, त्यो पनि एक दुईजना साथी पाए सजिलो हुन्थ्यो मलाई नि भन्ने छ मलाई भित्रभित्र मनमा। हेर्न पऱ्यो यहाँ गर्नु छन् कि त्यो गर्नु जान्छन् कि। ढुङ्गा बोक्न त गर्नुलाई लिएर जाने भनेको, गर्नुको नि यहाँ मालिकले ग्वाली बनाइदिएछ, तर मुत गोबर एकै जग्गा जमाउने गरेर बनाइदिएछ। यहीँ गर्नु भएर पनि नभनेको कि यो कुरो भन्न पर्ने नि, यस्तो बना यस्तो बना भनेर गल्ती बनाइछ। अब यहाँ गोबर र मुत एकै जग्गा हुन्छ। यो गाई पाल्ने मान्छेले आफै गोठालाले ट्याक्क ग्वाली बनाउने, अरूले बनाएर हुँदैन ग्वाली, अर्का हिसाबले ग्वाली बनाएर हुन्न। यहाँ अलिअलि ओह्रालो बनाइदिँदा सजिलो हुन्थ्यो, त्यस्तो सम्ममा त कहाँ हुन्छ। यो तल चाहिँ मलाई पनि मन पऱ्यो है गर्नुको ग्वाली, गोबर पनि सट्टै जाने होइन। अहिले नै गोबर त वहाँ तल पुग्छ कि गोबर अलि धेरै भयो भने। बिट्टो के भनेर कराउनु भयो? कोसँग जा भन्यो भने हो कहाँ बाबासँग कहाँ जाने ढुङ्गा लिन? कसले लान्छ तँलाई? लान्न म त ढुङ्गा लिनु त तँलाई त। ऊ फुपूसँग बस है, जा ऊ ब्लक हेर्दै हुनुहुन्छ फुपूले जा त। हामी चाहिँ नि ढुङ्गा लिनलाई टेलर सेलर लगाएर जिपमा गर्नुहरू गइसक्यो अगाडि, यहाँ नजिकै हो नि त ढुङ्गा खाने, एक गाडी यहाँ खाने एक गाडी तल खन्ने भनेर दुईजना गाडी प्लान छ ल्याउने आज। पहिला एक गाडी लिएर आऊँ, पहिला गर्नुहरू खन्दैछन्, म हिँडेको अब भर्खरै गएको गर्नुहरू पनि म पनि पछि पछि गाडी लिएर जाने यस्तो छ फेरि। यहाँबाट माथि जान नजिक छ, गाडी लिएर जान अलिक घुमाएर जानुपर्छ, त्यही भएर गाडी लिएर म हिँडेको, तिनीहरू खन्दैछन्। ल हिँड, बिट्टु फेरि मानेन, बिट्टुलाई नलिई गइ भएन। मैले गाडी ब्याक गरिदिएँ, केटा ढुङ्गा निकाल्न सुरु गरेछन्। एक गाडी त पुरै सक्यो होला है, डर छ बेच्न पर्छ क्या गर्नु, बेचेर बरु त नेपालतिर घर बनाउनु पर्छ होला भन न, ढुङ्गा बेचेर फुट्छ आँखा पऱ्यो नि। ल हेर अब भयो त बर्बाद। आऊ यहाँ झ्यापझुप एक गाडी दाउर एक गाडी ढुङ्गा बनाइयो, न किन्न पर्ने न के गर्नु पर्ने, सजिलो बस्न त के रे। यति ढुङ्गा किन्न पर्छ नि कति पर्थ्यो। कहाँ बस्ने हो? बस्यो बस्यो टेलरमा भित्र गएर बस्छ कि त जा यताबाट।
यहाँबाट हिँड्दै जाऊ, म मेरो त्यो हुनु।
मसिनो मसिनो हाल्दै हुन्छ नि, एक गाडीमा भारी हुन्छ फेरि ढुङ्गा त उकालोमा गाह्रो हुन्छ, उकालोमा गाह्रो हुन्छ कि। तिन खेप यस्तै हुने नि त पुग्छ होला नि गर्नु। अँ पुग्दैन अलि, पुग्छ नि होला, नपुगे त्यति नै बोकाउँला, भोलि नै बोकाउँला। ल एक खेप त ढुङ्गा ल्याइयो, नालैमा ल्याएर हालिदिएको कि यहाँ ढलाइ गर्ने, यहीँ बोक्न सजिलो हुन्छ नि, यहीँ ल्याएर हालिदिएको, यति बेला सजिलो हुन्छ नि गर्ने। हट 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 हट, यता आइज, यता आइज, यता आइज न, एउटा पनि झर्न त त्यत्रो हल्ला गरेर त हल्ला मात्रै धेरै भयो त, एउटो झर्ने। यता आउन मिठो, यसलाई सम्हाल्न गाह्रो छ क्या फेरि। यता बस, फेरि भनेको मान्दैन, यहाँ बस न। गाडी ढुङ्गाले त एउटा खाल्टो पुऱ्याउनु नपुग्दो रहेछ गर्नु। अब क्या नि यति सबै खाल्टो पुऱ्याउनु लगभग पनि यहाँ 4-5 गाडी ढुङ्गा चाहिन्छ माटो हाल्दा पनि। थोरै छ खाल्टो यहाँ, थोरै गहिरो छ यहाँ, पुरै गहिरो छ यहाँ। म भनेको यहाँ यस्तो ढलाइ गरिदिने, यहाँ गोबर फाल्न सजिलो हुन्छ नि त यो, यतिसम्म ढलाइ गरिदिने। खेप त ल्याइयो, अब अझ एक खेप ल्याएर खाना खान पऱ्यो। अब एक खेप लिने कति जाने भन्दा अन्त जानु पऱ्यो, त्यो एकै जग्गा छैन, अन्त जाने नि त पाइन्छ एक खेप। कहाँ हिँडेको बिट्टु त सँगसँगै हट्नु, म अगाडि गर्छु गाडी, हट्न। अब ढुङ्गा हाल्ने चाहिँ यहाँ है। ए ढुङ्गा थोरै छैन नि बाटामा फालेको ढुङ्गा, हामीलाई नि भरि काम चल्छ। हुन्छ गर्नु कि माथि गएर सानो सानो हाल्ने, उ त्यो त माथि ठुल्ठुलो ठुल्ठुलो छ नि त्यहाँ त नि। ढुङ्गा चाहिँ फेरि छ क्या, जति गरे नि ढुङ्गा चाहिँ फेरि के हो। अब युट्युबको पैसाले मलाई हात पनि त बनाउनु पऱ्यो नि त, होइन गर्नु। अझ एक गाडी हुने त पुग्छ नि होला, नपुग्यो भोलि बोकौँला। आज बालुवा सिमेन्टको सबैको व्यवस्था गर्नु पऱ्यो, भोलि सबैलाई बोलाएर ढलाइ गर्नु पऱ्यो। आएछन् भने अब सबैलाई त भन्नु त भने, आउँछन् आएनन् त्यही पनि थाहा छैन, ठेगान त छैन, तर भयो भने बोलाएर त एकचोटि हेर्ने हो, बोलाए पो थाहा हुन्छ त। ल अझ एक गाडी आउने भने त पुग्छ पनि। 10:30 भयो, गर्नु 11 बज्नु थाल्यो। के गर्ने, दान्देर जान्न ए घाँस खाएर भात खाएर जान्न, भात खाएर जाने अब घाँस हाल्छौ, भात खाने जाने नि। अझ त धेरै ल्यायो ढुङ्गा अघिभन्दा, अर्को फेरि अझ धेरै ल्याइन्छ। अहिले चाहिँ झारेर भ्याइयो, अब चाहिँ खानासाना खाएर जाने हो एकैचोटि। खाना खाएर एकखेप लिएर आएर अनि सिमेन्टहरू बालुवाहरू लिएर जानु पऱ्यो। सिमी बोरी जस्तो कागेर लागेको छ खै, मान्छेले खाना पाइन्न यो, खत्तम बनाएछन्। खुर्सानी फल्छ एउटा नि, फल्न पनि त अब त। हाँ ए सानो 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 भएछन्, फल्न फल ए एउटा त भएछ है, ठुलै भएछ एउटा त, फल्ने टाइम भएछ अब। अब फल्छ हप्ता दिनमा हुन्छ खाने। ए भइसकेको छ त नि, कोही कोही त भएछ सब्जी खाने। ए किन के गर्छ? हिँड हिँड ढुङ्गा बोक्नु हिँड, अलि होइन भात खाएर जाने हो। ल गर्नु ल, आँगन त जाऊँ। गर्नु चल, कि गुवा लाने हो र? गुवा गुवा काट न रोप्दा त, गुवा काट न त एउटा, गुवा काटेर जाऊँ, गुवा काट न एउटा। कि भ्याइयो गुवा
कहाँ जाने हो र?
पछि अलि ढुङ्गा लिन।
गुवाले जानु पर्दैन।
आइहालिन्छ त।
अब उठ्दैनस् कतिखेर ढुङ्गा हाल्ने बेलामा? ल ल ल चाहिँ म करण गर्नु आएको थिएँ, मैले चाहिँ म गोपाल गर्नु आएँ, अनि बिट्टु त आएको थियो अघि नै। ल झर, अब एक गाडी लाने भने त पुग्छ होला भन्छु के कुनै पुगेन भने भोलि नै बोक्नु होला। 3 खेप ढुङ्गा ल्याउनु छ भने पानीले साथ त दियो है आज, पानी आयो भर्खर पानी आयो, अब चढ्दैन गाडी। के ल छिटो छिटो पानी आयो, पानी आयो भने त यहीँबाट निक्लिने गाडी। धन्न झारेर भ्याइयो ढुङ्गा, न यहाँ पानी गाडी जान्थेन, सजिलो भयो वहीँ झार्न पाइयो। अब बालुवा लिन जाने, पानी बिदो भएपछि बालुवा ल्याउन पऱ्यो, त्यसपछि सिमेन्ट लिएर आउनु पऱ्यो, एकछिनमा जाने हो। पानी हाल्दै खै तेरिका ट्याक्क घर नै आउने पानी ल्याउनु भएछ। अब के गर्ने गर्नु, सुत्ने नगर नगर, पानी नगर, पानी नचला। पानी बिदो भयो, हामी चाहिँ हिँड्यौँ लुम्सिङ, होइन लुम्सिङ लाइलुम, लाइलुम हिँडेको लिएर आउनु पऱ्यो, सिमेन्ट लिएर आउनु पऱ्यो, बालुवा लिएर आउनु पऱ्यो, त्यसलाई पनि लिएर जानु। पानी अलि बिदो भयो भन्दा नि घाम लाग्यो त्यतिखेर। गयो त फेरि हिरो भएर हिँडेछौ त, त्यो अघि अपनाउनु र अन्त राम्रो भएर हिँड्दैन गर्नु जे भयो नि। जा ए पानीले त गर्नु गर्छ नि त, धन्न बाटो छ र ठिक छ कि हामीलाई, बाटो हुन्थेन भने नगर्ने हुन्थ्यो, बाटो छ पानीले आनी आउँछ भनेको त भित्र त खत्तम पानीले। हजुर हजुर हो नि। बालुवा सिमेन्ट बेच्ने ठाउँमा त आइयो यहाँ यो ठाउँ, तर कुन चाहिँ बालुवा लाने हामीलाई थाहा छैन, कुन चाहिँ राम्रो त्यो अलि ढुङ्गा भयो क्या। यो आधा टेलर त्यो आधा टेलर हाल्ने यो ठेकुना र गोपाल यो कुन त्यो खना खम्ब्याङ खना खम्ब्याङ। बालुवा चाहिँ 500 रुपियाँको एक टेलर अरे, ए 1000को एक टेलर, हामीले 500 रुपियाँ मात्रै लाने आधा। अनि ऊ त बालुवा उहाँको लान्छ त माउरिया भन्ने 2-3 बस्ता जस्तो पुगिहाल्छ। बोरा निकाल अलिक कम्ती लाग्छ, त्यो बोरा निकाल उता जाने छैन हाल्नेले। ए हालिदिने मान्छे रहेछ नि, सबै रहेछ।
हालिदिन्छ नि, कहाँ हामीले हाल्यो।
अस्ति त आफूले हाल्नु लगाएको मैले त। 1 2 3 4, 5, 6, 7, 8, 9 लाई त खण्डाई खण्डाई ताम खण्डे खण्डाई त साउस्ट्याङ साउस्ट्याङ म एक हने लनै म थौ 1, 2, 3, 4 सित्याङ हने कत्तो यति यति हुँदो रहेछ आधा 3 बोरा जस्तो यो लान पर्यो। आधा टेलर बालुवा सिमेन्ट कति 3 बोरा जस्तो नि पुग्छ। पिसा तङ सिसिन है बेक्तेलार र नाङ्द नि या। हामीले सिमेन्ट हाल्यौँ, बालु माउरी ल जाऊँ भयो के भिच्छ होला र बालु सिमेन्टहरू त ल्याएर लिएर आइपुऱ्यायो। यहाँ छ गिटी, घाँस पनि ल्याएर आइयो अलिकति। अब यो झारेर अझ एउटा काम छ जानलाई, बोक्ने काम भ्याइयो, सबै लिएर आइयो। बालुवा सालुवा सबै भोलि अब टक्क तयार भयो। अब भोलि मान्छे आयो ढलाइ भयो भोलि। तर भोलि पनि पानी आउनु त गाह्रै पर्छ। पानी आएन भने चाहिँ हुन्छ, जान्छ, पानी आयो भने चाहिँ जान्न। ल काम भ्याइयो, अब चियाको बन्दोबस्त गर है। काम त भ्याइयो त गर्नु, के कुरेर बसेको अब? चिया कसले दिन्छ र काम बेसी चिया। ल आजको धन्दा पानी नि भ्याइयो। अब भनेपछि अब टक्क भात खाने हो नि, घुत्रुक्क सुत्ने, बिहान 4 बजे उठ्नुपर्छ। भोलि 4 बजे उठेर 5 बजे घाँस खान जाने हो। भोलि छ ढलाइ, हाम्रो ठुलै ढलाइ छ, त्यही भएर छिटो गर्नुपर्छ। ल हामीले चाहिँ खाना खाएर नि भ्याइयो आज दिनको। बिल्कुलै भातै खाने यति नै आमाले खाँदै हुनुहुन्छ, रूपाले खाँदैछन्। भाइ आज धेरै सालमा हाम्रो घर भात खान आएछन्। धेरै साल भन्दा नि अब एकै महिना भयो होला, पहिलोचोटि भात खानु। ल हामी पनि दिनभरि काम गरेर थाकेको छ। भोलि चाहिँ ढलाइ हाम्रो घर छ ढलाइ, नभए चाहिँ सुतौँ। आज अब लगेको थियो नि, फेरि उठाउनु भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।